आज मैले यहाँहरूलाई गर्वको साथ भन्नुपर्छ, धेरैवटा एसोसिएसनमध्ये हामी जस्तै सङ्घ संस्थाहरूमध्येको यो आफ्नो बिल्डिङ, आफ्नो सचिवालय सम्पूर्ण कुरा सुविधा सम्पन्न भवनमा सञ्चालन गरिरहेछौँ। यो उहाँकै कार्यकालमा सम्पन्न भएको थियो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेफामा विभिन्न कार्यकालहरूमा हाम्रो नामग्याल लामाज्यूले धेरै ठुलो अथक प्रयास गर्नुभयो, उहाँ बितेर जानुभयो। यो संस्थाले उहाँलाई जहिले पनि सम्झन्छ र नतमस्तक हुन्छ। त्यसरी नै पूर्व अध्यक्षहरूको आफ्नो आफ्नो कन्ट्रिब्युसन छ। र मैले धेरै समय नलिकन यो 31औं संस्करण मनाइरहँदाखेरि हामीलाई यहाँहरूले जुन 29 जुलाई हामीले हायत रेजेन्सी होटलमा गरिरहेछौँ, जसरी अहिले यहाँहरूले हाम्रो कुरा सुनेर हाम्रो भ्यूहरू प्रकाशित गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यसरी नै त्यो दिन पनि यहाँहरूको क्यामेरा हामीतिर फोकस गरेर, हाम्रो कार्यक्रमतिर फोकस गरेर र त्यो प्रोग्रामलाई हाइलाइटेड गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। हामीसँग धेरै च्यालेन्जेसहरू छन्। लजिस्टिक सेक्टर भनेको भेग छ, यो एउटा देशमा मात्रै सीमित छैन, संसारभरि हामीले सामान आयात निर्यात गर्नुपर्छ। ती गरिरहँदाखेरि हामीसँग कुनै किसिमको आजसम्म डकुमेन्टेसनको डकुमेन्ट छैन, ऐन छैन, कानुन छैन। त्यसको लागि हामी अनवरत रूपमा लडिरहेछौँ। फर्चुनेटली भन्नुपर्छ, आज मात्र हामीले एडिबीसँगको सहकारीमा एउटा डकुमेन्ट बनाउने कार्यक्रम पनि अगाडि बढाएको छौँ। यो चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको एउटा चाहिँ उपसचिव, सचिव, सहसचिवको एउटा चाहिँ संयोजकत्वमा अगाडि बढाएको छ। यो पनि मैले यहाँलाई जानकारी गराएँ। मैले धेरै ढिला नगरिकन यहाँहरूलाई फेरि पनि स्वागत गर्दै यहाँहरूले लागेका जिज्ञासा हामी भरिसकेसम्म हामी फुलफिल गर्छौँ भन्ने एउटा कटिबद्धता गर्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।